ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमै सुन्दा पनि त्यति मिठो चाहिँ लागेको होइन जस्तो लाग्छ सबैलाई, म आफै पनि कसैलाई पनि त्यति मिठो सन्देश गएन भन्ने नै हो फिलिङ भएको चाहिँ त्यहाँ सरकारको तर्फबाट। अब प्रधानमन्त्री भने नि जे भने नेपाल सरकारको तर्फबाट आएको विषय भयो। यो विषय चाहिँ अलिक गम्भीरै छ र यसलाई चाहिँ अब नेपालको पत्रकार जगतलाई अथवा पत्रकारितालाई, यो चाहिँ पेसालाई, यसको चाहिँ कामको चाहिँ दायरालाई अगाडि बढाउनुको निम्ति यो निर्णयले चाहिँ सङ्कुचन बढी गर्यो भन्ने नै हो बुझाइ चाहिँ। मलाई पनि त्यो लागिरहेको। जति अहिलेको चाहिँ अब लोकतन्त्रको स्थिति छ, अहिले धेरै चिजहरू ओपन हुँदैछन् भन्न ठान्छु म चाहिँ। राजनैतिक उसमा पनि नयाँ नयाँ विषयहरू ओपनिङ हुँदैछन्, संविधान संशोधनका विषयदेखि लिएर अरू सबै विषय जो चाहिँ सिङ्गो देशै क्रियाशील हुनुपर्ने छ, सिङ्गो देशकै चाहिँ त्यहाँ चाहिँ ध्यान केन्द्रित हुनपर्ने विषयवस्तुहरू हुन् नि यी संविधान संशोधनका विषयदेखि लिएर अरू चाहिँ सबै विषयवस्तुहरू। देशलाई चाहिँ अब स्थिरता, जस्तो अब यहाँ भनेको छ हाम्रो देश अस्थिरतामा गयो, राजनैतिक रूपमा अस्थिर भयो, यसलाई स्थिरतातिर लैजान पर्यो। दुई तिहाईको सरकार हुन त दुई तिहाईको हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ, 7-8 वर्ष अगाडि नै त हो होइन। हामी नै सबै थियौँ, नेकपा चाहिँ दुई तिहाईकै नजिकै नजिकै पुगेको हो। 3 वर्ष त चलाएकै होइन र, त्यही नेपाल 3 वर्ष त 31-32 महिना सत्ता चलाएकै हो। के केमा स्थिरता आयो त भन्ने क्वेसन पनि त्यो हुन्छ। अब अहिले पनि दुई तिहाई ल्याएको छ, त्यसका स्थिरता पैदा भइहाल्छ नेपालमा भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भन्दा देश निर्माणको निम्ति देशले भोग्न परेका समस्याहरू के के हुन् त भन्ने कुरामा चाहिँ ठोस रूपमा चाहिँ विषयवस्तु अगाडि आयो भने अनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हुन्छ। दुई तिहाई हुने बित्तिकै स्थिरता कसरी पैदा हुने भन्ने त त्यो मलाई त्यस्तो लाग्दैन। त्यो भनेको योजनाले गर्ने हो। हामीसँग योजना के बन्छ त्यो बेला बनेन। अब म हुन त म आफै त्यसकै पक्षकै भएँ भनौँ, दुई तिहाई मध्येको एउटा मान्छे म पनि भएको हुनाले। तर योजना निर्माण गर्ने कुरा र आवश्यकतालाई बोध गर्ने कुरा र जनताका तात्कालिक समस्यालाई सम्बोधन गर्ने कुरा के के हो भन्ने कुराको निर्कुल गर्न नसकेर यो देश सञ्चालन गर्नको निम्ति बनाइने योजनाहरू ठिक ढङ्गले बन्न नसकेकोले हो। अब अहिले अपेक्षा त्यही हो गर्ने। फेरि अब दुई तिहाई भयो त्यसमा भइहाल्छ भन्ने भन्दा पनि यसले ल्याउने योजनाहरू, यसले बनाउने कार्यक्रमहरू के के हो भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ। अब राम्रो नराम्रो त मैले यहाँ चाहिँ भन्न सक्ने कुरा भएन, तपाईँहरूले विश्लेषण गरिराख्नु भएको छ, गर्ने कुरा तपाईँहरूले नै हो सबै चिज होइन। तर हामी सबैले अपेक्षा गरेको के हो भन्दा यो सरकारले कमसेकम देशमा एक प्रकारको स्थिरता पैदा गरोस्, नेपाली जनताको भावना, चाहना र आकाङ्क्षालाई पुरा गरोस्, त्यो भनेको समृद्धितिर जाओस्, सुशासन कायम होस्, भ्रष्टाचारको अन्त होस् भन्ने नै हो नि त हामी सबैको चाहना होइन र। त्यसको लागि चाहिने अवयवहरू जो हो त्यो मध्येको एउटा चाहिँ महत्त्वपूर्ण अवयव भनेको त पत्रकारिता हो, सञ्चार क्षेत्र हो होइन र। सञ्चार क्षेत्रलाई सङ्कुचित गरियो भने त्यो दिशातिर अगाडि बढ्न कति सम्भव होला या नहोला, यो एउटा त सोचनीय विषय त यो मेरो बन्यो भन्ने लाग्छ मलाई अहिले थोरै हेर्दाखेरि कहीँ न कहीँबाट। किनभने दुनियाँको कुनै पनि कुनामा कुनै पनि ठाउँमा राजनैतिक रूपमा थोरै बहस र छलफल हुने ठाउँ भएसम्म त्यहाँ चाहिँ पत्रकारिताको लागि सञ्चारको निम्ति चाहिँ स्पेस दिएकै हुन्छ भन्न चाहन्छु म। सञ्चारलाई स्पेस नदिइकन कहीँ पनि अगाडि बढ्दैन, कहीँ पनि कुनै पनि चिज, सरकारका कार्यक्रम हुन्, प्रोग्राम हुन्, अथवा चाहिँ गरेका कामको उपलब्धिको चाहिँ प्रचार प्रसार होस्, अथवा हुन नसकेका कामको चाहिँ एउटा सुझावको रूपमा होस्, अथवा गल्ती भयो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरादेखि सबै काम चाहिँ त मिडियाले नै गर्छ भन्ने सबैको बुझाइ हो, फेरि हो नै त्यही। तर अब यसलाई त वर्गीकृत त गर्नै पर्छ। फेरि हामीले यहाँ मैले त्यति भन्नु सञ्चार पनि भन्ने बित्तिकै सञ्चारका नाममा सबै राम्रो सबै ठिक हुन्छ भन्ने कुरा त छैन, तपाईँ हामीले बिहोरेकै कुरा भयो। तैपनि चाहिँ एउटा चाहिँ विधि र प्रक्रियाभित्र रहेर, देशको संवैधानिक प्रक्रियाभित्र रहेर गरिने कामले चाहिँ सञ्चार क्षेत्रले गर्ने कामले चाहिँ राम्रै गर्छ भन्ने लाग्छ।
हुन त यो संसदमा कानुन नबनिकन आएको एउटा परिपत्र हो। प्रधानमन्त्री कार्यालयको सचिव स्तरीय निर्णयबाट चाहिँ आएको एउटा सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने जुन एकाधिकार गरिएको एउटा परिपत्र आएको छ, निर्णय आएको छ चैत 18, त्यसकोले एउटा संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको, सूचनाको हकको पनि, जनताको सूचना पाउने हकको अधिकारको पनि त्यसले हनन गरेको र असंवैधानिक कदम। संविधानले चाहिँ सबै मिडियाले समान रूपमा मिडिया चलाउन पाउने अधिकार पनि छ, त्यसै गरी समानताको अधिकार पनि संविधानले दिएको छ। राज्यले चाहिँ सरकारी र सञ्चार, सरकारी र प्राइभेट भन्न मिल्दैन सरकारले, त्यो चाहिँ असमानता विरोधी छ। अर्को चाहिँ सङ्घीयताको मूल मर्म विपरीत छ, किनभने सङ्घको एउटा प्रधानमन्त्री कार्यालयको स्तरबाट गरेको निर्णयले चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि त्यो विज्ञापन नदिनका लागि निर्देश गर्न सक्दैन। त्यस कारणले यो असंवैधानिक कदम चाहिँ सरकारले फिर्ता गरोस् भनेर पत्रकार महासङ्घ यो चैत 18 देखि चाहिँ अहिले विभिन्न चरणका आन्दोलनमा छ, अहिले चाहिँ अभियानमा छ। तेस्रो चरणको आन्दोलन हामीले गरिराखेका छौँ। त्यो आन्दोलन अन्तर्गतै हामीले चाहिँ सबैतिर हामीले प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गराइसक्यौँ, स्थानीय सरकारका प्रमुखहरूलाई, प्रदेश सरकारका प्रमुखहरूलाई र सञ्चार मन्त्रीलाई पनि हामीले ध्यान आकर्षण गराइसक्यौँ र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय चासो पनि रह्यो। नेपालमा नयाँ सरकार भइसकेपछि अभिव्यक्ति स्वतन्त्रता, जनताको सूचना पाउने हकलाई चाहिँ कसरी कुण्ठित गरियो भन्ने विषयमा हामीले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा कुरा पनि ध्यान आकर्षण गराएका छौँ। र अहिले चाहिँ हामीले विशेषतः एउटा कानुन पनि धेरै लामो समय, हजुरलाई पनि थाहा छ, अघिल्लो पनि राष्ट्रिय सभाको अध्यक्ष यहाँ भएको अवस्थामा पनि कानुन धेरै विचाराधीन थिए, सञ्चारसँग सम्बन्धित कानुनहरू। त्यति बेला पनि हामीले लडाइँ लडेकै थियौँ। एउटा इभन हामीले त्यति बेला चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पत्रकार महासङ्घले एउटा यसलाई संशोधन गरेर, यो फिर्ता गरेर संशोधन गरेर मात्रै ल्याउनुपर्छ, जहाँ चाहिँ पत्रकारहरू र सामाजिक सञ्जाल भनेको फरक विषय हुन् भनेर हामीले पनि त्यति बेला हामीले ध्यान आकर्षण गराएका थियौँ। र अहिले पनि कानुन बन्ने क्रममा छन्। यो संविधानले दिएका कुनै पनि अधिकारहरूलाई, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई चाहिँ कटौती नगरियोस् भनेर हामी ध्यान आकर्षण गराउँछौँ। त्यो कानुन बन्ने क्रममा चाहिँ पत्रकार महासङ्घ जो साझा संस्था हो त्यसलाई पनि त्यसको सुझाव लिएर मात्रै अगाडि बढाइयोस् भनेर हामी भन्न चाहन्छौँ। हजुर मार्फत चाहिँ सरकारलाई पनि ध्यान आकर्षण गराउँछौँ। अर्को चाहिँ यो परिपत्रको विरोधमा हामी लागेको भएर यसलाई चाहिँ कसरी सरकारलाई संसद मार्फत पनि जिम्मेवार बनाउन जरुरी छ। यो सरकार क्याबिनेटबाट गरिएको निर्णय चाहिँ होइन, तर एउटा आफ्नो मन गणन्ते रूपमा गरिएको परिपत्र चाहिँ मान्न बाध्य भइरहेछ सरकारी सञ्चार माध्यममा मात्रै भन्ने कुरा चाहिँ स्थानीय तहमा प्रदेश सरकारलाई पनि कर्मचारी मार्फत चाहिँ अलिक बढी चाहिँ दबाबहरू आएको छ। संशोधनको जुन अहिले कार्यदल बनाएको छ सरकारले, त्यो कार्यदल चाहिँ संसदभित्रकै सबै दलहरूको प्रतिनिधित्व गर्दै उच्चस्तरीय कार्यदल, संविधान संशोधन कार्यदल बनाएर मात्रै त्यो चाहिँ अगाडि बढाइयोस्। किनभने संविधान जस्तो यति लामो समयमा बनेको संविधान चाहिँ संशोधन गर्नका लागि चाहिँ एउटा उच्चस्तरीय कार्यदलले बनाओस् र यो चाहिँ एउटा ठुलो डकुमेन्ट हो र अहिले भएको अधिकार चाहिँ कटौती नहोस् र त्योभन्दा बढी उन्नत खालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता चाहिँ हाम्रो प्रस्तावनामा नै यस प्रत्याभूति गरियोस् भन्ने खालका मागहरू राखेर हामीले हजुरलाई यहाँ भेट्न आएका छौँ।